दर्शकबिनहरू नमस्ते। भाग 252 मा भुन्टीले भीमलाई ठूलो स्वरमा रुक्नुहोस् भनेको त हामी सबैले नै हेरिहाल्यौँ। अब भने भीमले भुन्टी र भूपेन्द्रलाई जेल पठाउने उद्देश्यले घर बाहिर जान लागेका। त्यस्तै बेलामा भुन्टीले भीमलाई खबरदार भन्छन् अनि भीम पनि हिँडिरहेको ठाउँबाट टक्क उभिएर पछाडि फर्किएर के भयो भाउजू भन्छन्। भुन्टी एकछिन पनि नरोकिकनै तपाईलाई चाहिँ के भएको छ हजुरलाई? अलिकति पनि लाज लाग्दैन? हामीलाई जेल पठाउनलाई पुलिस लिन जान थाल्नु भएको होइन? यो घरमा पुलिस कसैले ल्याएमा म जत्तिको नराम्रो कोही हुने छैन भन्दैछु है देवर भाइ। भीमले भने के भनेको भाउजू, अरू कामले बाहिर जान लागेको छु, दाईलाई कहीँ जान नभन्नुहोला है भन्। भुन्टी भने रिसाउँदै दाई तपाईँले भनेको कुरा सुनेर घरमा बस्नुहुन्छ र? उहाँको काम भए जहाँ पनि जान सक्नुहुन्छ। तपाईँलाई हामीले कति गरिम दुःख पर्दा दाईले नि सबै कुरा बिर्सिनु भएर हजुरलाई हस्पिटलमा लगेर लानुभयो। तर तपाईँ भने दाईलाई नै नराम्रो मानेर अरूका कुरा सुनेर नराम्रो मान्ने, जेल लैजानलाई पुलिस लिन जाने तपाईँ नसोचेको मान्छे हुनुहुँदो रहेछ भन्दै भीमलाई सम्झाउँदै कराउँछिन्। भीमले पनि सबै कुरा थाहा भएपछि ठिकै छ त, पुलिस नै लिन जान लागेको छु, कति तपाईँहरूको अत्याचार सहेर बस्छु त म, केही दिन हेरचाह गरेको जस्तो गरेर म चुप्प लागेर बस्छु त भन्दै भन्किँदै भीम त लाग्छ घर बाहिर। त्यसपछि भुन्टी भन्छिन्, खुब भाउ खोज्दै जानुभएको छ, जानु जानु, हामीले के पो बिगारेका छौँ र, गल्ती गरेको भए पो डराउने हामी। असत्य र सत्य त पुलिसलाई पनि त थाहा होला, उनीहरूले पनि त देख्लान्। सबै कुराहरू सुने पछाडि हजुरलाई नै अप्ठ्यारो पर्ला है, ख्याल गर्नुहोस् भन्छिन्। तर भीम बाहिर गइहाल्छ। भुन्टी त्यहाँ एक्लै हुन्छिन्। एक्लै बोल्दै बुद्धि त एक पैसाको पनि रहेनछ नि, दाइकै सम्पत्तिमा आँखा लगाउने आफै अझै दाइलाई नै जेल पठाउने, जानुस् जानुस् भन्दै आफू पनि घरमाथितिर निक्लिन थाल्छिन्। साथीहरू, भुन्टी कोठामा आएर बस्छिन् र दुखी हुँदै आफैसँग कुरा गर्दै भीमको सङ्गत पनि ठिक छैन, मेरो बुढोलाई भए नभएको आरोप लगाएर जेल हाले भनी भन्दै दुखी भएर ससुराबालाई भीमलाई सम्झाउनु भन्दै फोन लगाउँछिन्। तर ससुराबाको फोन भने बालकुमारीले उठाएर उल्टै भुन्टीलाई घर भाँड्ने तँ नै होस्, ससुरालाई नि आफूतिर बनाइस्, मिलेर बसेका दाजुभाइलाई नि सम्बन्ध बिगार्दिस् भन्दै अनेक आरोप लाउँछिन्। भुन्टीले आफ्नो कारणले यो सब भएको भए हजुरको सबै सराप नै मलाई लागोस्, तर अहिले मलाई बुबासँग बोल्नु छ, फोन दिनुहोस् भन्छिन्। तर कुमारी भने फोन नदिने भन्दै फोन नै काटिदिन्छन्। साथीहरू, बालकुमारीले फोन राख्ने बित्तिकै टुप्लुक्कै भीमको बाबा पनि आउनुहुन्छ अनि बालकुमारीलाई कसको फोन आएको भन्दै सोध्छन्। बालकुमारीले रिसाउँदै भुन्टीको हो, अबदेखि यो फोन म नै राख्छु हजुरलाई लगाउँछ हजुरलाई, अब यो फोन म नै राख्छु, दिन्न, नभए नभएको कुरा गर्छस्, ऊ मेरो छोरी जस्तै हो बुहारी पनि, काम परेर पो फोन गरेको हो कि, ल्याउ त फोन छिटो।
त्यो भुन्टीले फोन गरेर भए नभएका कुरा
तर बालकुमारीले फोन भने दिनै मान्दैनन्। बाबा पनि रिसाएर एक झापड दिँदै फोन खोसेर बाहिर निस्किन्छन् र भुन्टीलाई कल गर्छन्। भुन्टी भने फेरि के गाली छुटेछ र फोन गर्नुभयो आमाले, नभए नभएको कुरा सुनाउनु भयो, नराम्रो मान्नुहुन्छ मलाई सधैँ, फेरि फोन नउठाउने भने पनि नराम्रो सोच्नुहोला भन्दै फोन उठाउँछिन्। फोनमा ससुराबाले सबै ठिक छ बुहारी भन्दा भुन्टी केही ठिक छैन बुबा, देवर भाइ दाईलाई जेल लैजाने तयारी गर्दै हुनुहुन्छ, अब हजुर नै देवर भाइलाई सम्झाइसक्नुहुन्छ, सम्झाउनुहोस्। बुबाले भनेकोमा मानिदिए त हुन्थ्यो नि प्रभु भन्दै भुन्टी रोइरहेकी हुन्छिन्। त उता बुबाले हतार हतार भीमलाई फोन गरेर दाईको बारेमा किन यति धेरै रुखो बनेको, किन उनीहरूलाई दुःख दिँदैछस्, हेर यदि म बाँचेको हेर्न मन छ भने, जिउँदो देख्न चाहन्छस् भने मैले भनेको मान, खुरुक्क घर फर्किएर दाइ भाउजूसँग गल्तीको माफी, म गलत हो, म गलत छु भन्। भीमले यताबाट बाबालाई हजुरलाई भूपेन्द्रको नै चिन्ता छ है, मलाई कुटेर घाइते बनायो, अझ म नै माफी माग्न तिनीहरूसँग जान, जाने लाज लाग्दैन बुबा हजुरलाई? हजुर उनीहरूकै पक्षमा हुनुहुन्छ। मैले अंश माग्दा नि दिनुहुन्न, मलाई किन धम्काउनुहुन्छ, किन डर देखाउनुहुन्छ, मर्छु भन्नुहुन्छ। उताबाट भीमको बुबाले भन्छन्, तँ नि छिटो बिहे गर अनि दुई चार भाइ छोरा जन्मा, अनि ठुलो भएपछि तैँले झैँ तँलाई पनि तेरो छोराहरूले गराउँछन् अनि थाहा पाउँछस्। अहिले त मूर्ख छस्, तँलाई बुझाउनु र सिकाउनु कुनै फरक पर्दैन भन्दै बुबा निर्याउरो मुख लगाउँदै जिउँदो देख्न चाहन्छस् भने दाईलाई जेल पुर्याएर लफडामा पार्ने काम नगर, मेरो इज्जतको पनि बाँचुन्जेल ख्याल गर भन्दै फोन काटिदिन्छन्। फेरि भीमको मनमा दाईको धनको, बुबाको आफ्नो बारेमा अनेक कुराहरू खेलाउँदै हिँडिरहेको हुन्छ। यता भूपेन्द्र अफिसमा बसिरहेको हुन्छ। त्यत्तिकैमा भुन्टीले फोन गरेर जे काम भए पनि छोडेर घर आउनु त आउनु भन्दै छिट्टो भनेर भूपेन्द्रलाई कर गर्छिन्। भूपेन्द्रले काम धेरै छ भने पनि भुन्टीको करको अगाडि हार नै मानेर घरतिर जान्छन्। घरमा फेरि भूमिका आएर भाउजूसँग कुरा मिलाउँदै, म साथीसँग गएको थिएँ, साथीको घर मभन्दा अलिकति जान्ने छ, त्यही भएर उसकै घरमा बसेर पढिरहेकी थिएँ भाउजू। अनि दाईहरू खै त? यत्तिकैमा भूपेन्द्र पनि अफिसबाट हतार हतार आइरहेका हुन्छन्। भर्याङबाट उक्लिँदै भुन्टु भुन्टु भन्दै बोलाउँदै निक्लिन्छन्। भुन्टी भने भूपेन्द्रको आवाज सुन्ने बित्तिकै हतार हतार दौडिएर भूपेन्द्रलाई कोठाभित्र लगेर चुक्कुल लगाएर थुनिहाल्छिन्। भूपेन्द्र अचम्म र चकित मान्दै भन्छ, के गरेको भुन्टी, किन कोठामा चुक्कुल लगाएर राखेकी? अनि भुन्टी भन्छिन्, हजुरको भाइलाई पल्लो छिमेकीले फोन गरेर चाहिने नचाहिने कुरा गरेर उचालेको छ र हजुरमाथि आरोप लगाएर जेल हाल्ने सोचले देवर भाइ पुलिस लिन जानुभएको छ, हजुरलाई के हुन्छ कि भनेर। हजुर आज यो कोठामा नै बस्नुहोस्, बाहिर निस्कने होइन है पोइबुढो। देख्यौ त, मैले त भनेकै हो नि यसलाई हस्पिटल लगेर उपचार गराउनु नि बेकारै हो भनेर। तिमीले नै खुब दया माया देखाएर स्याहार सुसार गर्यौ, अहिले हस्पिटलबाट घर ल्याउन नपाउँदै देख्यौ त तरिका भन्दै भूपेन्द्रले भुन्टीलाई यो सब तिमीले गर्दा भएको हो भन्दै कराउँछन्। के गरौँ त पोइबुढा, देवर भाइले यतिसम्म गर्नुहोला भनेर मैले सोचेको पनि, हामीले राम्रो गरे भने देवर भाइले पनि हाम्रो लागि राम्रै सोच्नुहोला जस्तो लागेको थियो। पोइबुढा, मान्छेले नदेखे पनि ईश्वरले त देख्लान् नि हामीले गरेको, हामीले केही नराम्रो गरेका छैनौँ भन्दै भक्कानिन थाल्छिन् भुन्टी। साथीहरू, भूपेन्द्रले शङ्करबाट बल्ल तल्ल प्रमाण जुटाएर बाँचेको थिएँ, अहिले आफ्नै भाइबाट कसरी बाँच्ने हो म? जोगिन गाह्रो हुने भयो, सबै आरोप मैमाथि त लाउँछ होला नि, अनि तिमीले चाहेको पनि त यही होला होइन भुन्टु? अब म पनि यसरी चुप लागेर बस्नु हुँदैन, म पनि त्यसको लागि उजुर गर्न जान्छु भन्दै भूपेन्द्र जुरुक्क उठिरहेर हिँड्न थालेका हुन्छन्। भुन्टीले हातमा छोप्दै, कहाँ जान लाग्नु भएको हजुर? हजुर कोही पनि जाने होइन, हजुर गएपछि मामला झन बिग्रिन सक्छ, रिसमा एक दुईवटा शब्द बढी बोलियो भने गलत आफू नै भइन्छ हजुर, कोही जाने होइन भन्छन्। भूपेन्द्र भने पटक पटक उठेर म जान्छु भन्छन्। हिँड्न खोज्दा पनि भुन्टीले रोकेकी छिन् र भन्छन्, पुलिस आए नि घरमै आउँछन् अनि जे कुरा गर्नुपर्छ घरमा नै बसेर मिलाउला, अब हुन्छ घरमा आएर पुलिसले त हाम्रो कुरा नै सुन्छ होला नि, उता भीमले कति आरोप लगाएर अपराधी नै बनाए होला, पुलिस आउँछ अनि मलाई जेल दोषी बनाएर जेल लैजान्छ, तिनीहरूले केही गरी पुलिस ल्याए भने म जेल जानु पर्यो भने यसको दोषी चाहिँ तिमी हुनेछौ है भुन्टु। भूपेन्द्र भुन्टीको कुरा बिचमै रोकेर यी सब भन्छन्। हस् का हस्, केही गरी पुलिस आएर हजुरलाई जेल लान थाले म मेरो कारणले यो सब भएको हो, म दोषी हो भनेर हजुरको सट्टामा म नै जेल जान्छु, तर तपाईँलाई जेलमा जान दिन्न पोइबुढो भन्दै भूपेन्द्रको टाउकोमा हात राख्दै सुमसुमाउँछिन् भुन्टी। यता बालकुमारीले फेरि यत्तिकैमा बाहिरबाट ढोका हानेको आवाज आउँछ। नन्दा नानीले होला भन्दै ढोका खोल्छिन् भुन्टी।
भुन्टीलाई देखेपछि दाईलाई किन कोठामा थुनेर राखेको, गलत त गलत नै हुन्छ, सजाय दिनै पर्छ भन्ने तपाईँ नै होइन, अहिले चाहिँ किन यस्तो गर्नुभएको, दाईले पनि गल्ती गर्नुभएको छ, भीम दाईलाई त्यस्तो घाइते गराएर दाईले सजाय पाउनै पर्छ होइन र भाउजू? किन सबैले पाप नै सोच्छन्, मलाई नै नराम्रो मान्छन्? आखिर हजुरले पनि दाईलाई नै दोषी देख्नुभयो होइन नानी? मेरो मनको कुरा कसैले बुझ्दैन, हजुर पनि दाईलाई नै दोषी मान्नुहुन्छ होइन? घरको कुरा घरमै मिलाएर राखौँ भनेको एक कान दुई कान मैदान हुन्छ अरूलाई सुनाए भने। किन कुरा पुलिससम्म पुर्याउने भनेको थिएँ? भीम भाइ पुलिस चौकी जानुभएको छ, सबैभन्दा बढी दोषी त भीम भाइ नै हुनुहुन्छ। यदि मेरो बुढोको गल्ती भएको भए उहाँलाई सजाय दिन म नै आफै अगाडि सर्थेँ भन्दै भूमिकालाई राम्रोसँग नै थर्काउँछिन् भुन्टी। खै के भएको हो यो घरमा भन्दै भूमिका पनि आफ्नो कोठातर्फ लाग्छ। मैले बिगारेको सबै सहरमा आएदेखि सबै बिग्रिँदै गएको छ रे मेरो कारणले, हजुरको आमाले सधैँ त्यही भनिराख्नुहुन्छ भन्छिन् भुन्टी। यता गाउँमा बुबाले मनमा अनेकौं कुराहरू खेलाउँदै भुन्टी पनि अहिलेसम्म केही सूचना दिइनन् भन्दै फेरि भुन्टीलाई फोन गर्छन्। ससुरा बुहारीको भीम र भूपेन्द्रको बारेमा कुरा चल्छ, नआत्तिनु केही हुँदैन भन्दै बुबाले फोन काटिदिन्छन्। उता बालकुमारीले फेरि भूमिकालाई फोन गरेर भीमको सपोर्ट गर, भुन्टीलाई भूपेन्द्रलाई गलत गर, गलत हुन् भनेर उचाल्न खोज्दा भूमिका भने रिसाउँदै यही नचाहिने कुराले गर्दा पहिला नि मलाई झन्डै मार्नु भएन, अब पनि म हजुरको भनेको कुरा मान्छु, जस्तो लाग्छ त्यस्तै कुरा गर्ने भए अबदेखि फोन नगर्नुहोला भन्दै फोन काटिदिन्छन्। यहाँनिर भूमिकाले आफ्नो आमाको कुरा भने आजभोलि सुन्न छाडेको र आफ्नो दिमागले काम गर्न लाग्यो, सही र गलत छुट्याउन सक्ने भएकी छिन् भूमिका भन्ने बुझ्न सकिन्छ दर्शकबिनहरू। भूमिकाले फोन राखिदिएपछि बालकुमारी भने हे भगवान, मेरा छोराछोरीहरू के भएका भन्दै एक्लै कुरा गर्न थाल्छिन्। फेरि यता भीम भने शङ्कर, भोला र मोटेसँग बसेका छन्। दाई भूपेन्द्रलाई जसरी पनि सजाय दिने नै भन्ने निर्णय गरिरहेका छन्। अरू तीनजनाले भीमलाई जसरी भए नि भूपेन्द्रलाई सजाय दिलाउनलाई साथ दिने भन्दै उचालिरहेका छन्। अब तिनीहरू त्यो एउटा दाईलाई बिर्सिदेऊ, हामी तीनवटा दाई भइसकेका छौँ, एउटा दाईलाई बिर्सिनलाई के आइतबार भन्दै शङ्करले भीमलाई उचालिरहेका छन्। तिमीलाई जस्तो साह्रो गाह्रो परे पनि हामी छौँ नि भन्दै भोला पनि शङ्करकै पक्षमा बोलिरहेको छ। छिमेकी भने अहिले चुपचाप लागेर कुरा मात्रै सुनिरहेको छ। शङ्कर भन्छ, तिम्रो बाबाले तिमीलाई डराउनु दिनुभएको, मेरो बाबाले पनि पहिला यस्तै भन्नुहुन्थ्यो, खै अहिलेसम्म जिउँदै हुनुहुन्छ क्यारे, भूपेन्द्रलाई के गर्छ कि भनेर हो, तर तिमी भने भूपेन्द्रलाई जसरी भए पनि सजाय दिनुपर्छ, तिमी एकदमै पीडित भएको जस्तो देखाएर पुलिसलाई उजुरी देऊ भनेपछि शङ्करले भीमलाई भन्छ। भीम पनि ल म गएँ उजुरी दिनलाई, तिनीहरूलाई चौकी नलगी भए छैन भन्दै त्यहाँबाट जुरुक्क उठेर सरासर हिँड्छ। यता तीनजना शङ्कर, भोला र छिमेकी मोटे मिलेर अब आफ्नो षड्यन्त्र सफल हुने र यो दुई भाइलाई झगडा गराएर आफ्नो बदला पुरा हुने भएकोमा शङ्करले भोलालाई यो राम्रो आइडिया दिएकोमा धन्यवाद दिएको छ र तीनजना मिलेर हात मिलाइरहेका छन्। यता भूपेन्द्रले कोठामा बस्दा बोर लागेर शत्रु खोज्न टाढा जानुपर्ने रहेनछ भन्दै भुन्टी पनि कता गएकी ढोकामा चुक्कु लगाएर भन्दै बसिरहेका छन्। दर्शकबिनहरू, त्यो बाटोमा भीमसँग ठोकिन आएकी केटी को हुन् त? किन आएकी हुन्? के भीम र भूपेन्द्रलाई मिलाउन आएकी हुन्? उनीहरूको सम्बन्ध राम्रो बनाउन आएकी हुन्? या उनी भूपेन्द्रको दुश्मन हुन् या भीमको दुश्मन हुन्? के अब भीम साँच्चै चौकीमा गएर दाजुलाई जेल हाल्लान् त? कि त भीम त्यो केटीको प्रेममा पर्छन् होला त? तपाईहरूलाई के लाग्छ? कमेन्ट गरी भुन्टी लेख्न भने नबिर्सिनुहोला।
दर्शकवृन्दहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तै लागे पनि पुरा भिडियो हेर्न भने नछुटाउनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब गरी लाइक पनि गर्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई। अब म।